ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ पातञ्जल योग दर्शन, कैवल्यपाद योग सूत्र 28। सूत्र हानम् एषां क्लेशवदुक्तम्। यस सूत्रले मानसिक संस्कार र वासनाको नष्टिकरण नियन्त्रण सम्बन्धी स्पष्ट मार्गदर्शन दिन्छ। यसको अर्थ हो—मनका पूर्वसंस्कार र वासनाहरू जसले चित्तमा प्रत्यय उत्पन्न गर्छन्, हान अर्थात् नष्ट वा कम हुन्छन्, किनकि तिनीहरू क्लेश जस्ता हुन्। सरल भाषामा भन्नुपर्दा साधनामा मानसिक संस्कार र वासनाको शुद्धिकरण गर्दा ती पूर्वसंस्कार र अशुद्ध वासनाहरू क्रमशः समाप्त हुन्छन्, जसले चित्तलाई शान्त, स्पष्ट र स्थिर बनाउँछ। साधकको दृष्टिबाट यस सूत्रले सन्देश दिन्छ, यदि हामी ध्यान, योग र अनुशासन मार्फत चित्तका क्लेशजन्य संस्कारलाई नष्ट गर्छौं, तब मानसिक शुद्धि, स्थिरता र आत्मसाक्षात्कार सम्भव हुन्छ। संक्षेपमा, पूर्वसंस्कार र अशुद्ध वासनाहरूको नाश नै क्लेशको नाश जस्तो हुन्छ। शब्दार्थ। हानम भन्नाले नाश, विनाश वा समाप्ति जनाउँछ। एसाम भन्नाले तिनीहरूको अर्थात् चित्तमा रहेका संस्कारहरू वा प्रत्ययहरूको सन्दर्भ हो। क्लेशवत भन्नाले ती संस्कारहरू वा प्रत्ययहरू क्लेश अर्थात् पीडा, दुःख, बाधा जस्ती प्रभाव पार्ने कुरा जनाउँछ। उक्तम भन्नाले यस अवस्थालाई वर्णन गरिएको वा भनिएको अर्थमा प्रयोग गरिएको हो। संक्षेपमा, यी शब्दहरूले चित्तका संस्कारहरू, तिनले पार्ने क्लेश र तिनको नाश समाप्ति सम्बन्धी दृष्टिकोण बुझाउँछ। सरल अर्थमा भन्नुपर्दा चित्तमा रहेको संस्कारहरूको नाश गर्नु भनेको ती संस्कारहरूले ल्याउने क्लेश अर्थात् पीडा, दुःखको नाश जस्तै हो। भावार्थ, चित्तमा रहेका गहिरा संस्कारहरू जसले अवसाद, दुःख, बाधा वा अन्य मानसिक क्लेश उत्पन्न गर्छन्, त्यसलाई क्लेशसँग तुलना गरिएको छ। यी संस्कारहरूको नाश हुनु भनेको त्यही क्लेशहरूको विनाश हुनु हो। अर्थात् मानसिक पीडाहरू र बाधाहरूका मूल स्रोतहरू अर्थात् संस्कारहरू नष्ट हुँदा मात्र चित्त पूर्ण रूपमा शुद्ध र शान्त हुन्छ। क्लेशहरूसँग गरिएको यो तुलना संस्कारहरूको महत्त्व र तिनको अन्त्यको आवश्यकता स्पष्ट रूपमा देखाउँछ। जीवन प्रेरणा। जीवनका समस्याहरू र मानसिक पीडाहरू अन्ततः हाम्रो मनका गहिरा संस्कारहरूबाट उत्पन्न हुन्छ। जबसम्म यी संस्कारहरूलाई चिनेर, बुझेर योग र ध्यान मार्फत शुद्ध र नष्ट गर्दैनौँ, तबसम्म वास्तविक मुक्ति सम्भव हुँदैन। हरेक क्लेशको समाधान तिनका मूल संस्कारहरूको शुद्धिकरणमा निहित छ। यसरी क्लेशहरूको विनाशले मात्र मुक्ति सम्भव छ र संस्कारहरू नष्ट भए जीवन स्वतन्त्र र उज्जवल हुन्छ। आध्यात्मिक विश्लेषण। यो सूत्रले योगको अन्तिम उद्देश्य झल्काउँछ, मानसिक र आध्यात्मिक क्लेशहरूबाट पूर्ण मुक्ति प्राप्त गर्नु हो। संस्कारहरूलाई क्लेशको रूपमा बुझ्नु भनेको तिनको प्रकृति र प्रभावलाई गहिरोसँग बुझ्नु हो। योग साधनाले यी क्लेशकारी संस्कारहरूको नाश गर्ने प्रक्रियालाई सक्रिय बनाउँछ। यसबाट मन निर्मल, स्थिर, मुक्त र पूर्ण हुन्छ। यस अवस्थालाई नै कैवल्य, पूर्ण आत्मस्वरूपको मुक्ति भन्न सकिन्छ। 6. निष्कर्ष। संस्कारहरू मनमा रहेका क्लेशहरूको मूल स्रोत हो। तिनको नाश हुनु नै ती क्लेशहरूको अन्त्य हो। योग साधना मार्फत संस्कारहरूको शुद्धि र विनाशले मनलाई निर्मल, स्थिर र मुक्त बनाउँछ, जसबाट कैवल्य, मोक्ष प्राप्त हुन्छ। यही प्रक्रिया चित्त शुद्धि र आत्मज्ञानको आधार बनाउँछ। कैवल्यपाद सूत्र 28 का प्रश्नहरू। 1. हानमको अर्थ के हो? उत्तर, नाश, समाप्ति वा विनाश। 2. ऐसामको अर्थ के हो? उत्तर, यी तिनीहरूको संस्कार वा वासनाहरू। 3. क्लेश वदुक्तमको अर्थ के हो? क्लेश, दुःख जस्तै बताइएको। 4. श्लोक अनुसार यी तत्त्वहरूको प्रभाव के हो? उत्तर, यी संस्कार वा वासना चित्तमा बाधा पुर्याउँछन् र क्लेशको रूपमा अनुभूति गरिन्छ। 5. यस श्लोकको साधकले के शिक्षा दिन्छ? मानसिक बन्धन वा क्लेश उत्पन्न गर्ने तत्त्व, संस्कार, वासनाको नाश वा नियन्त्रण गर्नु आवश्यक छ। यसले चित्त शुद्धि र मोक्षमा मार्गदर्शन गर्छ। बहुविकल्पीय प्रश्न। 1. हानमको अर्थ के हो? उत्तर बी, नाश वा समाप्ति। 2. एसामको अर्थ के हो? उत्तर बी, यी तिनीहरूको संस्कार वा वासनाहरू। 3. क्लेश शब्दुक्तमको अर्थ के हो? बी, क्लेश, दुःख जस्तै बताइएको। 4. श्लोक अनुसार यी तत्त्वहरूको प्रभाव के हो? उत्तर ए, चित्तमा बाधा पुर्याउँछन् र क्लेशको रूपमा अनुभूति गरिन्छ। 5. यस श्लोकले साधकलाई के शिक्षा दिन्छ? उत्तर ए, मानसिक बन्धन वा क्लेश उत्पन्न गर्ने तत्त्वको नाश वा नियन्त्रण गर्नु आवश्यक छ। 6. श्लोक अनुसार हानको प्रक्रिया केसँग सम्बन्धित छ? उत्तर ए, संस्कार, वासना र मानसिक बाधासँग। 7. यस श्लोकको आध्यात्मिक महत्व के हो? उत्तर ए, चित्तको शुद्धि र मोक्ष प्राप्तिका लागि बाधक तत्त्वहरूको नाश आवश्यक छ। 8. साधकले हानको अभ्यास कसरी गर्छ? ए, ध्यान, विवेक र अनुशासन मार्फत मानसिक बाधा, संस्कार, वासना हटाएर। 9. श्लोकले सङ्केत गर्छ कि हानले के ल्याउँछ? उत्तर ए, चित्तको शुद्धि र मानसिक स्वतन्त्रता। 10. श्लोक अनुसार क्लेशको नाश किन आवश्यक छ? उत्तर ए, मोक्ष, चित्त शान्ति र आत्मसाक्षात्कारको लागि। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। योग दर्शन, पातञ्जलि योग सूत्र कैवल्यपाद 29 अर्को भाग। धन्यवाद।